छु। रियाक्सन अफ, मैले लेखेँ reaction of Grignard reagent with amine भनेर लेखेँ मैले। यहाँ के भनेर लेखेँ भने मैले reaction of Grignard reagent, reaction of, याद गर, reaction of Grignard reagent, reaction of Grignard reagent, reaction of Grignard reagent with amine भनेर लेखेँ, विथ अमाइन भनेर लेखेँ। अब हेर है त, reaction of Grignard reagent with amine भनेर लेखेँ। अब यहाँनिर तिमीहरूलाई मैले बुझाउन खोज्दैछु। याद गर त, ग्रिग्नार्ड रिएजेन्टले, याद गर मैले यहाँ के लेख्छु भने क्वेसन यस्तो आउन सक्छ, Grignard reagent react with primary amine gives भनेर लेखेँ। Grignard reagent reacts with Grignard reagent, याद गर, reacts with primary amine, reacts with primary amine, reacts with primary amine gives, reacts with primary amine gives. Option A मा लेखेँ अल्केन, अप्सन बी मा लेखेँ मैले primary alcohol, primary alcohol, option C मा लेखेँ मैले अमाइड, अप्सन डी मा लेखेँ मैले कार्बोजाइलिक एसिड। मैले के लेखेँ यहाँ? कार्बोजाइलिक एसिड भनेर लेखेर मैले के लेखेँ यहाँ? कार्बोजाइलिक एसिड भनेर लेखेँ। अब मलाई बताइदियो हाम्रो एन्सर के हुन्छ र please. Grignard reagent reacts with carboxylic acid भनेको छ, हाम्रो एन्सर के हुन्छ प्लिज मलाई बताइदेऊ, हाम्रो एन्सर के हुन्छ होला? अब हेर मैले यहाँ लेख्दैछु, ध्यान देऊ प्लिज। मैले यसरी लेखेँ, ग्रिग्नार्ड रिएजेन्ट भनेको त हाम्रो के हो रे? आरएमजीएक्स हो। ग्रिग्नार्ड रिएजेन्ट भनेको हाम्रो के हो रे? आरएमजीएक्स हो। म्याग्नेसियम भनेको मेटल, मेटल भनेको जहिले पनि इलेक्ट्रोपोजिटिभ नेचरमा छ। यहाँ म्याग्नेसियमको टाउकोमा प्लस चार्ज लेखेँ। एउटा प्लस हो भने त्यसलाई ब्यालेन्स गर्नको लागि, होल्ड गर्नको लागि अभियसली अर्कोमा कुन चार्ज आउनै पर्छ? माइनस चार्ज आउनै पर्छ। अब यसलाई मैले केसँग रियाक्सन गर्दैछु भने याद गर त, हामीले यो पनि याद गरौँ न, आरएचले जहिले पनि केसको रिप्रेजेन्टेसन गर्छ? आरएचले जहिले पनि केसको रिप्रेजेन्टेसन गर्छ न त? आरएचले जहिले पनि अल्केनको रिप्रेजेन्टेसन गर्छ। आरएचले जहिले पनि केसको रिप्रेजेन्टेसन गर्छ? अल्केनको रिप्रेजेन्टेसन गर्छ। अब मलाई बताइदेऊ, यो आर माइनस जुन छ नि, यो आर माइनसले केसँग रियाक्सन गर्यो भने, आर माइनसले केसँग रियाक्सन गर्ने आरएच दिन्छ? आर माइनसले याद गर एच प्लस कन्टेनिङ, are माइनसले याद गर एच प्लस कन्टेनिङ कुनै पनि कम्पाउन्डसँग रियाक्सन गरे भने के दिन्छ? अल्केन दिन्छ। के दिन्छ? अल्केन दिन्छ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो, अल्केन दिन्छ। अब हेर, अल्केन दिन्छ, यो कुरा हामीले के गर्नु पर्यो? सबभन्दा सुरुमा राम्रोसँग याद गर्नु पर्यो। अब एच प्लस कस्तो कस्तो कम्पाउन्डबाट आउँछ? अक्सिजन, नाइट्रोजन, सल्फर र अक्सिजन, नाइट्रोजन, सल्फर र अक्सिजन, नाइट्रोजन, सल्फर र ट्रिपल बन्डेड कार्बनमा अक्सिजन, नाइट्रोजन, सल्फर र ट्रिपल बन्डेड कार्बनमा डाइरेक्ट टाँसिएको हाइड्रोजनलाई हामीले के भन्छौँ? एक्टिभ हाइड्रोजन भन्छौँ। अक्सिजन, नाइट्रोजन, सल्फर र ट्रिपल बन्डेड कार्बनमा डाइरेक्ट टाँसिएको हाइड्रोजनलाई हामीले के भन्ने हो? एक्टिभ हाइड्रोजन भन्ने हो। के भन्ने हो रे? एक्टिभ हाइड्रोजन भन्ने हो। एक्टिभ हाइड्रोजनको अर्को नाम के हो भन त? एसिडिक हाइड्रोजन हो। अब याद गर, एक्टिभ हाइड्रोजन कन्टेनिङ कुनै पनि कम्पाउन्डले ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गर्ने के दिन्छ? अल्केन दिन्छ। जस्तै एक्टिभ हाइड्रोजन कन्टेनिङ कम्पाउन्ड के हुन सक्छ भने अक्सिजनमा डाइरेक्ट टाँसेको हाइड्रोजन त मलाई सोधिने के हुन सक्छ? वाटर मोलिकुल हुन सक्छ। अब हेर, यो अक्सिजनमा डाइरेक्ट टाँसेको यो हाइड्रोजन त के हो? एक्टिभ हाइड्रोजन हो नि त। याद गर, यसले ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गरे भने के दिन्छ? अल्केन दिन्छ। अब याद गर, मैले यसलाई यसरी पनि लेख्न सक्छु होला नि त, यो एच प्लस र के हो? OH माइनस हो। अब याद गर, यो वाटर मोलिकुलले ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गर्यो भने के प्रोडक्ट दिन्छ होला त? म्याग्नेसियममा डाइरेक्ट याद गर, म्याग्नेसियममा पोजिटिभ चार्ज आउँछ, आरमा कुन चार्ज आउँछ? माइनस चार्ज आउँछ। माइनसको एउटै काम हुन्छ, पोजिटिभ चार्जलाई के गर्ने? एट्याक गर्ने। याद गर, एट्याक गर्यो भने अब यहाँबाट हाम्रो के आउँछ? आरएच आउँछ। यहाँबाट हामीले सजिलोसँग अल्केन निकाल्यौँ। मलाई सोध्यो भने त अक्सिजनमा डाइरेक्ट ट्रान्सफर हाइड्रोजन हामीले के पनि भन्छौँ? एक्टिभ हाइड्रोजन भन्छौँ। यो भनेको अल्कोहल पनि हो। याद गर, यो हाइड्रोजनले पनि के गर, ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गर्यो भने यो एक्टिभ हाइड्रोजन हो, यसले पनि ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गर्ने अल्केन दिन्छ। मैले यहाँ के लेखेँ? अमोनिया। नाइट्रोजनमा डाइरेक्ट ट्रान्सफर हाइड्रोजन भनेको अमोनिया हुन सक्छ, अमोनिया हुन सक्छ। याद गर, यसले पनि ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गर्ने के दिन्छ? अल्केन दिन्छ। के दिन्छ? अल्केन दिन्छ। याद गर, यो पनि एक्टिभ हाइड्रोजन हो। नाइट्रोजनमा डाइरेक्ट ट्रान्सफर हाइड्रोजन अर्को के हुन सक्छ? Primary amine. Primary amine भनेको RNH2। मैले RNH2 लाई यसरी लेख्न सक्छु, यो हाइड्रोजनले पनि ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गर्ने अल्केन दिन्छ। अर्को हुन्छ सेकेन्डरी अमाइन। सेकेन्डरी अमाइन भनेको हाम्रो के हो? R2NH हो। यसले पनि ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गर्ने के दिन्छ? अल्केन दिन्छ। के दिन्छ? अल्केन दिन्छ। अर्को मैले यहाँ के लेखेँ? R3 लेखेँ। मैले के लेखेँ यहाँ? R3N लेखेँ। यो भनेको टर्सियरी अमाइन हो। यो टर्सियरी अमाइनले ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गर्ने के दिन्छ? याद गर, हेर त, रियाक्सन गर्छ? गर्दैन, नो रियाक्सन। किन? Due to the absence of active hydrogen. अब याद गर, त्यसो भए एक्टिभ हाइड्रोजन कन्टेनिङ कुनै पनि कम्पाउन्डले ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गरे भने के दिन्छ? अल्केन दिन्छ। याद फर इक्जाम्पल मैले वाटर मोलिकुल लेखेँ। वाटर मोलिकुल भनेको हाम्रो के हो? एच प्लस र के हो? OH माइनस हो। एच प्लस र के हो? OH माइनस हो। अर्को मैले के लेखेँ? सेकेन्डरी अमाइन। यो भनेको सेकेन्डरी अमाइन हेर, यसले ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गर्ने के दिन्छ? सरी, यो भनेको अल्कोहल हो। अमोनिया भनेको हाम्रो NH3 हो। मैले NH3 लाई यसरी पनि लेख्न सक्छु। यसले ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गर्ने के दिन्छ? मैले के लेखेँ? Primary amine. Primary amine भनेको हाम्रो के हो? NHR हो। यसले ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गर्ने के दिन्छ? याद गर, मैले के लेखेँ? अर्को भनेको सेकेन्डरी अमाइन, यो R2NH उल्टोबाट हेर्दा झन् मजा आउँछ, सजिलैसँग छुट्याउन सकिन्छ। यसले पनि ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गर्ने अल्केन आउँछ। ल्याएर यो आर माइनसले एच प्लस कन्टेनिङ कुनै पनि कम्पाउन्डसँग रियाक्सन गर्ने यहाँबाट होलसेलमा के प्रोडक्ट आउँछ? आरएच। आरएचले जहिले पनि केसको रिप्रेजेन्टेसन गर्छ? अल्केनको रिप्रेजेन्टेसन गर्छ। केसको रिप्रेजेन्टेसन गर्छ? अल्केनको रिप्रेजेन्टेसन गर्छ। केसको रिप्रेजेन्टेसन गर्छ न त? अल्केनको रिप्रेजेन्टेसन गर्छ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब हेर त, यो त हाम्रो प्राइमरी अमाइन हो या होइन? यो हाम्रो प्राइमरी अमाइन हो या होइन? हो। त्यसो ग्रिग्नार्ड रिएजेन्टले पनि प्राइमरी अमाइनसँग रियाक्सन गर्दाखेरि के दिँदो रहेछ? डाउटै छैन, अल्केन दिँदो रहेछ। हेर त के दिँदो रहेछ न त? अल्केन दिँदो रहेछ। एन्सर केसमा टिक लाउँछ तिमीले? अल्केनमा टिक लाउँछौ। यो क्वेसनको एन्सर बबाली तरिकाले बुझ्यौ भने यस भन, अन्त म अगाडि बढ्छु प्लिज। मजाले बुझेको नि यस भन प्लिज, मजाले बुझेको नि मात्र यस भन। ओके, अब एकैछिन मैले तिमीहरूको के गरेन, म्यासेज हेरिनँ भएर बुझ्यौ। अब हेर त, हामीलाई एक्जाममा सोध्ने क्वेसन यो लेभलको हुन्छ र एक्जाममा सोध्ने क्वेसन यो लेभलको हुन्छ र कुन लेभलको हुन्छ भने याद गर, मैले यसरी लेख्दैछु question. Which of the following does not react with, which of the following does not react with Grignard reagent भनेर लेखे। Which of the following, याद गर, which of the following does not react with Grignard reagent भन्यो। Which of the following does not react with Grignard reagent भन्यो। अप्सन ए मा लेखेँ मैले अमोनिया, अप्सन ए मा लेखेँ मैले यहाँ अमोनिया, अप्सन बी मा लेखेँ primary amine, option C मा लेखेँ मैले यहाँ secondary amine, secondary amine.
अप्सन डीमा लेखेँ मैले यहाँ tertiary amine, primary amine, secondary amine, tertiary amine. Which of the following does not react with Grignard reagent भनेको छ। याद गर, ammonia, primary amine, secondary amine, tertiary amine लेखेँ। अब हाम्रो एन्सर के हुन्छ होला? डाउट नै छैन नि। हाम्रो एन्सर के हुन्छ? टर्सियरी अमाइन हुन्छ। किन भन त? What is the reason behind it? What is the main reason behind it? Please tell me. Okay, what is the reason for this question? Okay, due to the absence of active hydrogen. Doubt नै छैन नि, हैन र? Due to the absence of active, due to the absence of active hydrogen, due to the absence of active hydrogen. यसमा पनि हामी कोही कन्फ्युजन हुँदै नहुने, यसमा हामी कोही पनि कन्फ्युजन हुने ठाउँ नै छैन र। अब हेर, मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु के थाहा छ? कार्बाइलेमाइन रियाक्सनको बारेमा। हामीले ग्रिग्नार्ड रिएजेन्टको पहिला पनि पढेको थियौँ, मैले त्यही भएर यता त्यति धेरै यहाँ टाइम दिइनँ। अर्को मैले यहाँ लेख्दैछु, हेर, कार्बाइलेमाइन रियाक्सन भनेर लेख्दैछु, कार्बाइलेमाइन रियाक्सन भनेर लेख्दैछु है त। कार्बाइलेमाइन रियाक्सन याद गर, मैले तिमीलाई सिकाउन खोज्दैछु कार्बाइलेमाइन रियाक्सनको बारेमा। कार्बाइलेमाइन रियाक्सन, कार्बाइलेमाइन रियाक्सन भनेर लेखेँ यहाँ। कार्बाइलेमाइन रियाक्सन, कार्बाइलेमाइन रियाक्सन भन्ने बित्तिकै हामीले के बुझ्न पर्यो भने, याद गर, कार्बाइलेमाइन रियाक्सन भन्ने बित्तिकै हामीले के बुझ्न पर्यो थाहा छ? कार्बाइलेमाइन रियाक्सन भनेको याद गर, यो कार्बाइलेमाइन रियाक्सन कसले दिन्छ? Carbylamine reaction is only given by aliphatic as well as aromatic primary amine हो। Carbylamine reaction which is given by aliphatic as well as यो एरोमेटिक प्राइमरी अमाइन हो। Carbylamine reaction which is given, याद गर, which is only given by aliphatic, only given by aliphatic as well as, only given by मैले के लेखेँ? Aliphatic as well as aromatic primary amine, aliphatic as well as aromatic primary amine, only given by, याद गर, only given by aliphatic as well as aromatic primary amine, only given by aliphatic as well as मैले के लेखेँ? Aromatic primary amine भनेर लेखेँ। अब हेर, हामीले पुरै रियाक्सन पनि जानिराख्नु पर्दैन, मैले यसरी लेख्दैछु हेर। जस्तै हामीले याद गर्नु पर्यो यहाँ प्राइमरी अमाइन भनेको हाम्रो के हो? RNH2 हो, RNH2 हो। यो के हो अरे? RNH2 हो। यसलाई हामीले केसँग रियाक्सन गर्ने? क्लोरोफर्मसँग रियाक्सन गर्ने, क्लोरोफर्मसँग रियाक्सन गर्ने। केसको प्रेजेन्समा? अल्कोहलिक KOH अर्थात् NaOH को प्रेजेन्समा। अब यहाँबाट हाम्रो के आउँछ भन त? RNC आउँछ। के आउँछ भन त? हाम्रो यहाँबाट RNC आउँछ। यो RNC भनेको हामीले बुझ्न पर्यो। यो RNC भनेको हाम्रो के हो? आइसोसाइनाइड हो। हामीले साइड प्रोडक्ट लेखिराख्नु पर्दैन, किनभने हाम्रो इन्ट्रान्समा what is the side product of फलानो रियाक्सन भनेर सोध्दैन। What is the side product of फलानो रियाक्सन भनेर सोध्दैन। जुन कुरा सोध्दैन ओएचमा किन टाउको दुखाउँछौ। अब हेर, यो भनेको याद गर, यो RNC alkyl आइसोसाइनाइडलाई नै हामीले के भन्ने भन त? अल्काइल आइसोसाइनाइड, प्राइमरी अमाइनबाट अल्काइल आइसोसाइनाइड आउने रियाक्सनलाई कार्बाइलेमाइन रियाक्सन भन्ने हो। खासमा यो आइसोसाइनाइड भनेको यही हो, खासमा यो आइसोसाइनाइड भनेको यही हो। अब यो आइसोसाइनाइड जुन छ, आइसोसाइनाइडको के हुन्छ थाहा छ? अफेन्सिभ स्मेल हुन्छ। यसको के हुन्छ? It has the unpleasant or offensive smell. यसको याद गरेर के हुन्छ अरे? अनप्लिजेन्ट। यसको के हुन्छ न त? अनप्लिजेन्ट, अनप्लिजेन्ट, अनप्लिजेन्ट अर के हुन्छ? अफेन्सिभ स्मेल हुन्छ अरे, अनप्लिजेन्ट। याद गर, यसको के हुन्छ अरे? अनप्लिजेन्ट, अनप्लिजेन्ट अर के हुन्छ? अफेन्सिभ स्मेल हुन्छ। अनप्लिजेन्ट अर के हुन्छ? अफेन्सिभ, के हुन्छ? अफेन्सिभ स्मेल हुन्छ। याद गर, हो यसलाई नै के भन्ने हो खास? कार्बाइलेमाइन भन्ने हो क्या। यसलाई नै हामीले खासमा के भन्ने हो? कार्बाइलेमाइन भन्ने हो क्या। यसलाई नै हामीले खासमा के भन्ने हो? कार्बाइलेमाइन भन्ने हो, बुझ्यो? यसलाई नै हामीले खासमा के भन्ने हो? कार्बाइलेमाइन भन्ने हो। अब याद गर, हामीलाई अर्को यसमा इम्पोर्टेन्ट एक्जाममा सोध्न सक्ने क्वेसन के हो भनेदेखि हामीले यो रियाक्सन मेकानिजम त हामीले जानिराख्नु पर्दैन। तिमीलाई सोध्न सक्छ what is the intermediate for carbylamine reaction भनेर सोध्छ। याद गर, intermediate for carbylamine reaction भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? डाइक्लोरोकार्बिन हुन्छ। यो CCl2 भनेको के हो रे? डाइक्लोरोकार्बिन हो, डाइक्लोरोकार्बिन हो। अब हेर त, डाइक्लोरोकार्बिन हो। अब तिमीले याद गर्नु पर्यो क्या, हामीले के बुझ्न पर्यो भने कार्बाइलेमाइन रियाक्सन र हेर है त, मैले के लेखेँ? कार्बाइलेमाइन रियाक्सन र याद गर राइमर टाइमन रियाक्सनको, राइमर टाइमन रियाक्सनको इन्टरमिडिएट के हो भनेर सोध्यो भने हाम्रो एन्सर के हुनु पर्यो? डाइक्लोरोकार्बिन हुनु पर्यो। यो चाहिँ हाम्रो के रहेछ? This is the intermediate for के हुन त? This is the intermediate for carbylamine reaction or के रहेछ त? राइमर टाइमन रियाक्सन। राइमर टाइमन रियाक्सनको र कार्बाइलेमाइन रियाक्सनको इन्टरमिडिएट एक्ज्याक्टली के हुँदो रहेछ त? सेम हुँदो रहेछ। यसमा हामी कोही पनि कन्फ्युजन नहुने। अब हेर त, हामीलाई एकदम कस्तो क्वेसन सोध्न सक्छ हो, त्यो चाहिँ के हो मेन इम्पोर्टेन्ट कुरा हो क्या। मैले यहाँ क्वेसन लेख्दैछु र हामीलाई एक्जाममा सोध्ने क्वेसन यो लेभलको हुन्छ। हेर है त, मैले क्वेसन यसरी लेखेँ, क्वेसन यसरी लेखेर है त, हामीलाई कस्तो लेभलको क्वेसन आउन सक्छ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो क्या है, मेन इम्पोर्टेन्ट कुरा थियो। मैले लेखेँ which of the following shows carbylamine reaction भनेर सोधेर, which of the following shows, which of the following shows carbylamine reaction, which of the following shows carbylamine, which of the following shows carbylamine reaction भनेर लेखे। Which of the following shows carbylamine reaction, which of the following shows carbylamine reaction भनेर लेखे। अब हेर, अप्सन ए मा मैले यहाँ लेखेँ, अप्सन ए मा लेखेँ र त orthomethyl aniline, orthomethyl aniline, orthomethyl aniline. अर्को मैले यहाँ लेखेँ याद गर NN dimethyl aniline, NN dimethyl, NN dimethyl aniline, aniline, NN dimethyl aniline, aniline. Option C मा मैले लेख्दैछु याद गर orthomethyl N methyl aniline, orthomethyl N methyl aniline, orthomethyl, orthomethyl, याद गर मैले के लेखेँ अर्थोमिथाइल, याद गर orthomethyl N methyl aniline, orthomethyl N methyl, N methyl aniline, N methyl aniline. Okay, अर्को अप्सन डी मा लेखेँ paramethyl aniline, paramethyl, paramethyl aniline, paramethyl aniline. मैले के लेखेँ? प्यारामिथाइल एनिलिन भनेर लेखेँ। अब हेर त हाम्रो एन्सर के हुन्छ होला? सबैको स्ट्रक्चर बनाएर हामीले के गर्नु पर्यो? प्र्याक्टिस गर्नु पर्यो। याद गर है त, पहिला मैले के लेखेँ? अर्थोमिथाइल एनिलिन भनेर लेखेँ। अर्थोमिथाइल मैले के भनेर लेखेँ? एनिलिन भनेर लेखेँ। यो भनेको हाम्रो अर्थोमिथाइल एनिलिन हो। याद गर है त, यो भनेको हाम्रो अर्थोमिथाइल एनिलिन हो। यो अर्थोमिथाइल के रहेछ?
एनिलिन हो, अर्थोमिथाइल एनिलिन, एनएन डाइमिथाइल एनिलिन भनेको छ। यो भनेको हाम्रो एनएन डाइमिथाइल एनिलिन हो र, एनएन डाइमिथाइल एनिलिन, यो भनेको हाम्रो एनएन डाइमिथाइल एनिलिन भनेको यो हो, एनएन डाइमिथाइल एनिलिन। अर्को भनेको याद गरेर के भन त, अर्थोमिथाइल एन मिथाइल एनिलिनको स्ट्रक्चर बनाऊ, orthomethyl N methyl aniline, orthomethyl मैले के लेखेँ, N methyl aniline, orthomethyl N methyl, orthomethyl भनेको अर्थो पोजिसनमा मिथाइल बनाउने यो हो। अर्को भनेको हाम्रो प्यारामिथाइल एनिलिन भनेको छ, प्यारामिथाइल एनिलिन भनेको छ, प्यारामिथाइल एनिलिन भनेको छ। यसमा हेर त प्यारामिथाइल एनिलिन भनेको छ। अब हेर हाम्रो एन्सर के होला, त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो के, हाम्रो एन्सर के होला मलाई बताउन सक्छौ? Which of the following shows carbylamine? Carbylamine reaction त भनेको केले दिन्छ? Aliphatic as well as aromatic primary अमाइनले दिन्छ। यो हाम्रो के हो? प्राइम, याद गर, यो भनेको हाम्रो के हो थाहा छ? यो भनेको हाम्रो प्राइमरी अमाइन हो। यो भनेको हाम्रो के हो? टर्सियरी अमाइन हो। यो भनेको टर्सियरी अमाइन हो, नाइट्रोजन मात्र टर्सियरी अमाइन हो। यहाँ एनएच छ भने यो भनेको हाम्रो सेकेन्डरी अमाइन हो, यो भनेको हाम्रो प्राइमरी अमाइन हो। यहाँ त दुईटा प्राइमरी अमाइन भएछ, हेर त, एउटा हटाउनु पर्ने भयो। हाम्रो एन्सर के भयो? ओके, किन हटाउने, नहटाउँ है, यहाँ प्र्याक्टिसकै लागि हामीले पढिरहेछौँ, मैले हटाइनँ। हेर त अप्सन याद गर, हाम्रो के हो? अर्थोमिथाइल एनिलिन पनि एन्सर हो, अनि याद गर प्यारामिथाइल एनिलिन पनि हाम्रो के हो? एन्सर हो। यो दुईटै हाम्रो के हो? प्राइमरी अमाइन हो। देखि एकदमै यस्तो क्वेसन त आउँदैन, यहाँ अप्सन हेर त रिपिट भएछ, रिपिट भए जस्तै भएछ, मैले हटाइनँ किन हेर त हामीले टाइम वेस्ट गरौँ भनेर। हाम्रो के रहेछ एन्सर? बोथ ए एन्ड के रहेछ? ए र डी रहेछ। बुझ्यौ? यो क्वेसनको एन्सर बुझ्यौ भने यस भन प्लिज, अनि अगाडि बढ्छु म। क्रिस्टल क्लियर छैन? कसैलाई केही कन्फ्युजन छ? केही क्वेसन सोध्न मन लाग्छ र? मजाले बुझाएको छ, बवाल तरिकाले बुझाएको छ नि यस भन। हामीलाई एक्जाममा आउने क्वेसन यस्तै यस्तै लेभलको हुन्छ र हामीलाई एक्जाममा आउने क्वेसन के हुन्छ? यस्तै यस्तै के हुन्छ? लेभलको हुन्छ। ल अब बुझ्यो होला। एकैछिन अब मैले तिमीहरूको मेसेज हेरिनँ। अब अर्को कुरा मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु र अर्को कुरा तिमीलाई सिकाउन खोज्दैछु, ध्यान देऊ प्लिज। ओके, मैले एकै तिमीहरूलाई हेर त उसको बारेमा सिकाएको छु कि छैन? युरियाको बारेमा सिकाएको छु कि छैन भन त? युरियाको बारेमा पनि भने होइन मैले काहीँ? ल पहिला युरिया पनि भन्छु। युरिया पढाइसके पछाडि मैले के गर्ने छु भन त? युरिया पढाइसके पछाडि मैले के गर्ने छु थाहा छ? युरिया पढाइसके पछाडि यसको सेपरेसन सिकाउने छु है त। युरिया पढाइसकेपछि यसको सेपरेसन सिकाउने छु। ओके, मैले के लेखेँ यहाँ? युरिया भनेर लेखेँ है त। मैले के भनेर लेखेँ यहाँ? युरिया भनेर लेखेँ, युरिया भनेर लेखेर युरिया, युरिया भनेको याद गर, युरिया भनेको हाम्रो के हो थाहा छ? युरिया भनेको NH2C, NH2C double bond O के हो त? NH2। यो भनेको हाम्रो के हो? युरिया हो। अब हेर, यो युरिया भनेको NH2C के हो? NH2। यो युरिया भनेको के हो थाहा छ? फर्स्ट प्रिपेयर्ड अर्ग्यानिक कम्पाउन्ड हो। युरिया भनेको हाम्रो के हो त? It is the first prepared organic compound in the laboratory हो। सुरुमै लेखेँ मैले यहाँ, युरिया भनेको first prepared organic compound in laboratory हो। हेर, यसले नै भाइटल फोर्स थ्योरी फेल गरेको थियो। यो भनेको युरिया भनेको first prepared organic compound, first prepared organic compound in के हो? ल्याबोरेटरी हो। First prepared organic compound in के हो? ल्याबोरेटरी हो। अब हेर, सबैभन्दा पहिला युरियाको प्रिपेयर्ड कसले गर्यो? Prepared by F Wöhler. कसले प्रिपेयर गरेको? एफ होलरले प्रिपेयर गरेको। मैले लेखेँ prepared by F Wöhler. F होलरले prepare गरेको हो यो। एफ होलरले 1828मा प्रिपेयर गरेको। रियाक्सन हामीलाई चाहिएन। यो भनेको हाम्रो एक्सिडेन्टली प्रिपेयर्ड अर्ग्यानिक कम्पाउन्ड पनि हो। यो भनेको हाम्रो के पनि हो न त? एक्सिडेन्टली, यो भनेको हाम्रो accidentally prepared Accidentally prepared organic compound. यो भनेको हाम्रो के हो? एक्सिडेन्टली प्रिपेयर्ड के भन त? एक्सिडेन्टली प्रिपेयर्ड अर्ग्यानिक कम्पाउन्ड हो, बुझिन्छ? यो भनेको हाम्रो के रहेछ भन त प्लिज? एक्सिडेन्टली प्रिपेयर्ड के हो? अर्ग्यानिक कम्पाउन्ड हो। यसमा पनि हामी कन्फ्युजन नहुने है, एक्सिडेन्टली प्रिपेयर्ड अर्ग्यानिक कम्पाउन्ड हो यो। अब हेर, यो युरियाले नै के गरेको? भाइटल फोर्स थ्योरी डिस्कार्ड गरेको। अब हामीलाई सोध्छ what is the IUPAC name for urea भन्छ। आइयुपिएसी नेम याद गर, what is the IUPAC name for urea भन्छ। युरिया भनेको NH2C double bond O NH2। यति पार्टलाई अमिनो भन, यति पार्टलाई के भन? अमिनो भन, यति पार्टलाई मिथानामाइड भन, यति पार्टलाई के भन? मिथानामाइड भन। यसको नाम के रहेछ? अमिनो मिथानामाइड रहेछ, अमिनो मिथानामाइड। यसको आइयुपिएसी नेम के रहेछ? अमिनो मिथानामाइड हो, अमिनो मिथानामाइड हो। तिमीलाई सोध्न सक्छ एक्जाममा, aqueous solution of urea is भनिदिन्छ र aqueous solution of मैले के लेखेँ? Urea. Aqueous solution of urea is, option A मा लेखेँ मैले एसिडिक, एसिडिक। अप्सन बी मा लेखेँ मैले न्युट्रल। अप्सन सी मा लेखेँ एसिडिक, याद गर एसिडिक मैले के लेखेँ? Basic, acidic, basic. Option C मा लेखेँ मैले यहाँ न्युट्रल। अप्सन डी मा लेखेँ एम्फोटेरिक, एम्फोटेरिक। अब तिमीले के गर्यौ? एक्वाइस सोल्युसन अफ युरियामा, युरियालाई याद गर, युरियाको सोल्युसनमा रेड लिटमस पेपर हाल, कलर चेन्ज हुँदैन। ब्लू लिटमस पेपर हाल, कलर चेन्ज हुँदैन। त्यसै यो कस्तो नेचरको हुँदो रहेछ? यो भनेको न्युट्रल नेचरको हुँदो रहेछ। एक्वाइस सोल्युसन अफ युरिया भनेर सोधिने हाम्रो एन्सर के हुन्छ? न्युट्रल हुन्छ। के हुन्छ न त? न्युट्रल हुन्छ। एक्जाममा सोध्ने क्वेसन यो लेभलको हुन्छ र हिटिङ अफ युरिया गिभ्स भन्छ भएर। ओके, सिम्पली हामीलाई युरिया मात्रै भनेको छ, केही पनि भनेको छैन त बेसिक भइहाल्यो नि। मैले के लेखेँ? Heating of urea gives, heating of urea gives भन्यो। हिटिङ अफ के भन्यो? Urea gives. Option A मा आएर heating of urea gives, heating of urea gives amide, amide. याद गर, अमाइड लेखे hydrazine, hydrazine, phenyl hydroxylamine, phenyl hydroxylamine. Option D मा लेखेँ मैले, अप्सन डी मा लेखेँ मैले, याद गर बाइयुरेट, बाइयुरेट लेखेँ। हाम्रो एन्सर के हुन्छ? हिटिङ अफ युरिया भनेको छ। युरियालाई के गर्नको लागि? हिट गर्नको लागि। युरियालाई हिट गर्दैछ, युरियालाई हिट गर्दैछ। NH2, मैले के लेखेँ? NH2C double bond O, मैले के लेखेँ? NH2 लेखेँ। NH2C double bond O NH2। युरियालाई मैले रियाक्सन गर्दैछु, केसँग थाहा छ? ओके, हिट गर्दैछौँ हामीले, कम्तीमा पनि 2 मोलिकुल्स लेख्नुपर्छ युरियाको, कम्तीमा पनि हामीले के गर्नुपर्छ? 2 मोलिकुल्स लेख्नुपर्छ। C double bond O लेखेँ, यहाँ मैले के लेखेँ? NH2 लेखेँ। अब हेर, हिटिङ अफ युरिया गिभ्स भनेको छ, मैले के गर्दैछु? हिट गर्दैछु। यसमा हेर त, यो हाम्रो के हो? NH2, NH मात्रै, यो NH मात्रै र NH मात्रै हो। अब हिट गर्दाखेरि यहाँबाट हाम्रो के निस्किन्छ? स्मलेस्ट युनिटलाई के निस्किन्छ? NH3 निस्किन्छ। अब हेर, यहाँबाट हाम्रो के आउँछ? NH2C double bond O, मैले के लेखेँ? NH, मैले के लेखेँ? C double bond O, मैले के लेखेँ? NH2 लेखेँ। अब हेर, यसलाई हामीले के भन्ने हो? बाइयुरेट भन्ने हो। थाहा छ? बाइयुरेट भन्ने हो। यो भनेको केसको लागि युज गरिन्छ? It is use to detect the peptide bond of the protein. प्रोटिनमा भएको पेप्टाइड बन्ड डिटेक्सन गर्नको लागि युज गरिन्छ बाइयुरेट। यसको युज कहाँ गरिन्छ? Use to detect the peptide bond. याद गर, it is use to detect It is used to detect the peptide bond. It is used to detect the peptide. It is used to detect the peptide bond. यहाँसम्म पनि मजाले बुझाएको छ, बबाली तरिकाले बुझाएको छ नि, यस भन प्लिज। मजाले बुझेको नि यस भन प्लिज। मजाले बुझाएको छ भने मात्र यस भन। मलाई बताइदियो प्लिज, यहाँसम्म बुझाएको छौ? ओके, अब तिमीलाई भन्यो what is the, अब एकदमै नयाँ कुरा सिकाउन खोज्दैछु, कतिजनाले मिलाउँछ, 1 मिनट टाइम दिन्छु है त। हामीलाई सोध्यो what is the IUPAC name for biuret भन्यो। IUPAC name of biuret, बाइयुरेटको IUPAC name के हुन्छ होला? बाइयुरेटको IUPAC name के हुन्छ? NH2, याद गर, C double one O, मैले के लेखेँ? NH NHC double one O, मैले NH2 लेखेँ। अब याद गर, यो बाइयुरेटको IUPAC name के हुन्छ होला? What is IUPAC of biuret? याद गर, यो याद गर, हेर त, यताबाट गर्ने भने यो 1 हो, यो 2 हो, यताबाट गर्ने भने यो 1 हो, यो 2 हो। भनेपछि याद गर, 2 पोजिसनमा के छ? याद गर, यतिलाई हामीले के भन्ने हो? इमिडो भन्ने। यतिलाई हामीले के भन्ने हो? इमिडो भन्ने, इमिडो भन्ने, इमिडो भन्ने। मैले के लेख्छु भने यहाँ यो बाइयुरेटको IUPAC name सिकाउन खोज्दैछु र बाइयुरेटको हेर त, मैले तिमीलाई IUPAC name सिकाउन खोज्दैछु 2 इमिडो, यो याद गर प्लिज, 2 इमिडो, याद गर, 2 इमिडो, 2 इमिडो, याद गर, डाइकार्बोनिक, डाइकार्बोनिक, डाइकार्बोनिक डाइएमाइड हो, डाइएमाइड हो। नाम अलिकति गाह्रो छ, कुनै कुनै बेला तिमीहरूलाई त यस्तै क्वेसन हामीलाई के त झुक्क्याउँछ क्या। याद गर, यसको नाम के रहेछ? 2 इमिडो डाइकार्बोनिक अमोनिया हो। याद गर, बुझ्यौ? यहाँसम्म बुझेको छ होइन र? कन्फ्युजन छ कसैलाई? के कन्फ्युजन छ? ओके, यहाँसम्म बुझ्यो होला है। यहाँसम्म बुझेको छ कि छैन? आज चाहिँ मैले तिमीलाई धेरै पढाउन सक्दिनँ है, मेरो अर्को क्लास पनि छ यहाँ। तिमीहरूको यहाँ क्लास किन खाली राखौँ भनेर म यहाँ क्लासमा आएको। आज अलिकति चाँडै पढाउँछु भने थिएँ, नियमको डिभाइस खाली नभएको कारणले मात्रै म के भएको, ढिलो भएको। आज बेलुका चाहिँ क्लास हुन्छ है। हेर त, हाम्रो के हुन्छ, पेप्टाइड बन्ड पनि हाम्रो के हुन्छ भने त हाम्रो प्रोटिनमै हुन्छ नि होइन र, अमिनो एसिडमा, बुझ्यौ? हिजो हाम्रो अच्युत सर के अरे उसमा जानुभएको कारणले क्लास गराउन सकिएन, किनभने त्यता नेट प्रब्लम हुने सरकै विशेष कामको कारणले गर्दाखेरि। आज चाहिँ हाम्रो बेलुका 9 बजे क्लास हुन्छ है। आज बेलुका 9 बजे क्लास हुन्छ। आज सकेसम्म हामीले 9 बजे के गर्ने हो, त्यो हामीले के गर्ने हो, हामीले ग्यासियस एन्ड लिक्विड स्टेट के पढेको छ त्यो हामीले सकाउने आज। ओके, दिउँसो कुनै टाइम मिल्यो भने तिम्रो पढ्न सक्छ र दिउँसो पनि सक्दैन होला है। तिम्रो नेट फेरि नेट चलाइराखेको हुँदैन होला होइन, दिउँसो सक्छौ? दिउँसो क्लास हुने भने चाहिँ अलिकता उ गरौँला है, तिमीहरूलाई अलिकता जम्मा 10-15 मिनट अगाडि मात्रै इन्फर्म हुन्छ ल। 3 बजी त हुँदैन, भयो भने 4 बजीतिर यसो मेन्टालिटी बनाइराख ल, 4 बजीतिर यसो मेन्टालिटी बनाइराख, not sure, तर हुन सक्ने सम्भावना चाहिँ छ ल। Okay, thank class, have a good time, stay safe, bye bye, bye bye to all.